दर्शकबिनहरू नमस्ते। आज चाहिँ हामी मिक्लाजुङ गाउँपालिकाको यो उल्टो घरमा आएका छौँ। यहाँनिर चाहिँ एउटा राउटे जातिहरू आएर बसिरहेछन् भने
गिफ्ट लिने रे हौ भाइ।
अनि यो चाहिँ उहाँहरू बस्ने घर बनाइदिनु भएको रहेछ। उहाँहरू चाहिँ यस्तोमा बस्नुहुँदो रहेछ है साथीहरू, हेर्नु होला। लेडिज महिलाहरू पनि हुनुहुँदो रहेछ, राउटे समुदायको महिलाहरू हुनुहुँदो रहेछ यहाँनिर भने। उहाँहरूलाई चाहिँ एउटा गिफ्ट प्रदान गर्ने कुरो भएको छ। गिफ्टिङ प्रदान गरिदिनु हुँदैछ हाम्रो सिलाम साकमा दिएर चाहिँ उहाँहरूलाई शोभा बढाउँदै हुनुहुन्छ हाम्रो दाईहरूले। सो उहाँ चाहिँ सागर रहेछ, यो भाइको नाम सागर।
कलिका के नाम थियो? अनि दुईजनाको के अरे, उनीहरू त पहिले थाहा थियो नि त, अहिले उनीहरू आउनु भएको छैन। अनि यो विशेष गरी सिलामसाङमा यो मायाको चिन्ह हो, त्यो तपाईँहरूको घरमा लग्ने। अनि अब के गर्ने, तपाईँहरू कुन जिल्ला बस्छ? हजुर, सुर्खेत बजारमा नि। अब सुर्खेत बजार छोडेर झापाको बिर्तामोड बजारमा आउने, इलाम बजारमा आउने है, इलाम बजारमा आउने, यतै रहने, यतै बिहे गर्ने, यतै बस्ने है, एकदमै आरामसँग। यो दुईजनाले लिइदिनुहोस् ल। अनि यहाँ झुन्ड्याउने राखेको छु। यो चाहिँ के हो भने यहाँ जम्मा 9वटा धर्सो हुन्छ, 9वटा फन्का हुन्छ। यसले चाहिँ जो यसले राख्छ त्यसले जीवनमा अत्यन्तै राखे, राम्रो छोरा, राम्रो छोरी, राम्रो परिवार, सबको सुबे फाबे हुन्छ। नाम के हो? सागर। नानीको? हजुर, नाम के हो? नाम छैन।
नाम छैन नानीको नाम नि।
ल अलिकति
भेरी गुड। ल ओके, वाह।
दुईजना समातेर यसो फर्केर ल।
सिलाम सागमा गिफ्ट गर्दै हुनुहुन्छ यहाँको छोड्दै।
यो सुर्खेतको मात्रै राउटे होइन, यो पूर्वको राउटे म, अनि सुर्खेतको राउटे यता पश्चिमको, हामी सबै राउटे हो, सबै घुमन्ते हो, सबै बिरन्ते हो। अब हेरिदिनुहोस् ल सागर, ल सागर, यसरी मायाको चिन्ह लगेर राखेको लागि राख्ने है त। ओके, धन्यवाद।
घुम्दैछ नि राउटे भाइहरू, बुनुहरू सबैले हेरे नानी, हेर्छ नि, हेर्नु त, हेर्नु त आएको हो त, हेर्न त देऊ न। नलुका नलुका हेर्न।
अनि कहाँ अनि लुकाइराखेको हौ, निकाल्नु पर्दैन बाहिर। ठुलो डम्बु राखेर यहाँ घाम
घाम भयो कि हाल्ने?
निकै नै ठुलो सङ्ख्यामा आउनुभएको रहेछ उहाँहरू चाहिँ। 19 जना छ अरे भन्ने खालको कुरा सुनेको छ। अनि यहाँ धेरैवटा घरहरू पनि बनाइदिनु भएको छ उहाँहरूलाई। उहाँहरूको लागि चाहिँ यहाँको आयोजक कमिटीले होइन मसिनो मसिनो घर बनाएर उहाँहरूलाई चाहिँ बस्नको लागि चाहिँ घर बनाइदिनु भएको छ। उहाँहरूको पहिरन चाहिँ यो खालको हुँदो रहेछ। राउटेहरूको पहिरन चाहिँ अब मैले चाहिँ पहिलोचोटि पनि देखेको छु, आज देखेँ। र उहाँको यो पहिरन हेर्नुहोस् है सबैजनाले। र यो घरमा उहाँहरू धेरैजना हुनुहुन्छ, 19 जना जम्मा। स्मल खालको भाइहरू पनि हुनुहुँदो रहेछ, सानो यहाँ हेर्नुहोस् है, मसिनो खालको राउटे भाइहरू यो चाहिँ सानो जस्तो छ, सानो सानो खालको भाइहरू, तर एउटै खालको पहिरन, एउटै नेपाली टोपी ओढ्ने होइन, अनि एउटै खालको यो बर्को ओढेर चाहिँ भाइहरू हिँड्दैछन्। सो तपाईँहरू पनि आएर हेर्नु होला भन्न चाहन्छु। यो भाइहरूको एकदमै ड्रेस कल्चर, राउटेहरूले लगाउने यो कल्चर ड्रेस रहेछ। उहाँहरूको यो पहिचानको लागि होला सायद यो ड्रेस चाहिँ उहाँहरूको होइन, संस्कार पनि हुन्छ आफ्नो, त्यसले गर्दाखेरि उहाँहरू आफ्नो आफ्नै कामतिर लागिरहेको छ। यहाँ चाहिँ धेरै विविध चिजहरू रहेछ राउटेहरूले अब उहाँहरूले नै बनाएको सामग्रीहरू यहाँ बिक्री हुँदो रहेछ। अनि यहाँ धेरैजनाले किन्दै हुनुहुन्छ। उहाँहरूले आफै हातले बनाएको सिप हो यो। उहाँहरूको यो हातको सिप चाहिँ यसरी नै बेच्दै हुनुहुन्छ उहाँहरूले। बजारमा धेरैजना मान्छेहरू आउनुभएको छ हेर्नको लागि, अनि सामानहरू पनि लिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ। र उहाँ दिदीले पनि एउटा सामान लिने कुरा गर्दै हुनुहुन्छ। उहाँले एउटा भाँडा बर्खा दिदीले लिँदै हुनुहुन्छ उहाँले।
किनिदिनुहोस् किनिदिनुहोस्, एउटा एउटा किन्नुहुन्छ।
उहाँहरूले यो उता सुर्खेतबाटै बनाएर ल्याएको भन्ने कुरा आएको छ।
सामान लिएर आएको भइगयो भने
उहाँले मैले सोद्धाखेरि उताबाट बनाएर ल्याएको भन्नुभएको छ। अनि यो ठुलोको ठुलै दाम रे र सानोको चाहिँ सानै दाम अरे भन्छ। यो टुनीको काठ अरे, टुनी त म कस्तो हुन्छ थाहा छैन मलाई होइन, तर कस्तो मजाले बनाएको क्या, नभए त मेसिनले बनाएको छ, तर यो हातैले बनाएको रे साथीहरू।
लामोको एउटा एउटा खै यति भएको छैन त मान्छे धेरै भयो ठुलो सानो
धेरै राम्रो बनाउनुहुन्छ, मजाले बनाएको छ। धेरै खालको छ उहाँले हेर्नुहोस् यो भाँडाहरू, अनि ठुल्ठुलो खालको भाँडाहरू पनि छ यो पत्ती मुनिबाट राखेको छ। यस्तो मजाले थोपेर बनाएको छ कि काठलाई चाहिँ एकदम राम्रो छ। सबैले लिइदिँदै हुनुहुन्छ उहाँहरूले। भाइहरू बसिरहेको छन्, राउटे साथीहरू मसिनो पनि छ, ठुल्ठुलो पनि छ होइन।
कतिवटा ल्याएको छ भाइ? यो ल्याएको छ एक गाडी।
मलाई पनि राखिदिनु भन्दैछ भाइले। म चाहिँ एकछिन भिडियो गर्दैछु, केही पछाडि म बोल्छु भनेको छु उहाँसँग।
ए।
यो भिडियो गर्दा गर्दै उहाँहरूले विज्ञापनको लागि यहाँ पेपरहरू पनि प्रशस्त रहेछ। अनि मैले पनि एउटा पेपर लाने भएँ, उहाँहरूको एउटा पेपर मैले पनि लिएर जाँदैछु।
के के को लागि हो त?
सो यो पेपर चाहिँ एउटा जानकारीको लागि होइन, प्रचार प्रसारको लागि छुपाउनु भएको रहेछ।
ल,
ह्याप्पी छ भाइहरू, जस उहाँहरूको सामानहरू सबैले किनिदिँदै हुन्छ, एउटा दुईवटा एउटा दुईवटा
यो सबै उतैबाट ल्याएको भाइ? कहाँबाट ल्याएको सबै? उताबाट ल्याएको हो?
उहाँहरूले किनिदिँदै हुनुहुन्छ र भाइले यहाँ भन्दै हुनुहुन्छ।
एउटाको?
यो चाहिँ सुर्खेतमा बनाएको सामानहरू रहेछ। सुर्खेतबाट चाहिँ गाडीमा लगाएर उहाँहरूले ल्याइदिनु भएको छ। धेरैजनाले किनिदिँदै हुनुहुन्छ, तपाईँहरूले पनि जानु होला, किनेर एउटा एउटा ल्याइदिनु होला भन्न चाहन्छु।
यो सबै साइज अनुसारको दाम कस्तो भाइ?
हुन्छ होइन।
सानो ठुलो एउटै दाम हो? एउटै दाम हुन्छ? यसको एउटा फाल्टो हुन्छ कि एउटै दाम हो? 500 नै हो?
यसको 500 हुन्छ, यसको 700 हुन्छ।
ए, यो ठुलोको ठुलो दाम हो?
ठुलोको पनि ठुलै हो, सानोको पनि सानै हो।
सुन्नुभयो होला नि साथीहरू, ठुलो भाँडाको ठुलै दाम रे।
अब कति दिन बस्छ भाइहरू यहाँ? भाइ कति दिन बस्छ? जान्छ चाहिँ? उता फर्किन्छ कि यता जान्छ? सुर्खेत? घर सुर्खेत?
यो चाहिँ एउटा पसल बनाएको रहेछ उहाँहरूको सामान बेच्नको लागि होइन।
राम्रो चाहिँ कुन काठ हो त भाइ? एकै हो? पाउनुमा खाना हुन्छ त।
धेरैजनाले उहाँहरूको भाँडाको दाम सोध्दै हुनुहुन्छ र उहाँहरूले पनि लाने भन्ने कुरा छ। उहाँहरूको मनपर्ने चिजहरू तपाईँहरूले लाँदै हुनुहुन्छ, तपाईँहरूले लान सक्नुहुनेछ आएर केही पनि होइन। र उहाँहरू चाहिँ अब केही दिन मात्रै बस्ने पनि जानकारी आएको छ होइन, चाँडै नै उहाँहरू फर्किहाल्ने रहेछ, पश्चिम नै जाने भनेको कुराहरू मैले पनि सोधेको थिएँ, सुर्खेतमै जाने हो भनेर भन्नुभएको छ। उहाँहरू केही दिनको लागि मात्रै आउनुभएको छ यो मेलाको माहौल बनाउनको लागि पनि।
साथीहरू, म यतिखेर निस्कनु
एकदमै यो मेला सँगसँगै राउटे मेला भनेर पनि भनिँदो रहेछ। आज चाहिँ हामी यो ठाउँमा पुगेको छौँ, अवलोकन गर्दैछौँ।
ती सबै
सो उहाँहरूसँग कुरा भयो होइन,
सुर्खेतका
एकदमै राम्रो राम्रो भाँडाहरू बनाउनु भएको छ उहाँहरूले चाहिँ होइन।
त्यो के को काठ हो भाइ यो? हँ? हलुका छ त। यो चाहिँ होइन होला, फुट्दैन यो?
एकदमै भिडियो बनाउनेको सङ्ख्या एकदमै धेरै छ। राउटेहरूसँग फोटो खिच्ने, भिडियो बनाउने एकदमै रहर गर्ने हाम्रा पूर्वका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। Thank you so much. र केही दिन पछाडि उहाँहरू फेरि पश्चिमै फर्किने कुरा आएको छ र उहाँहरूलाई भेट्नको लागि तपाईँहरू चाँडोभन्दा चाँडो जानु होला भन्न चाहन्छु। हस् त धन्यवाद, thank you so much, धन्यवाद, धन्यवाद।